लोकं कल्पयन् प्राणाय पानाय व्यानाय उदानाय समानाय स्वाहा पूर्ण ब्रह्मणे नमः।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ मनु वाइटी नेपाल युट्युब च्यानलमा। दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरिया बुहारी सिरियललाई रियाक्सन र रिभ्यू गर्नेछौँ। दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सिनु होला है। अनि पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै भिडियो हेरौँ।
ओहो, आज लामो समयपछि मधुलाई सपनामा देखेँ। मेरो माया यसरी चटक्कै मारेर बसेको मान्छेले किन मसित बिहे गर्न सपनामा आएकी होली त? किनकि विपनामा सदाको लागि टाढा भएको मान्छे सपनामा नजिक भएको नाटक गरेर कहिलेकाहीँ गिज्याउन आएको हुन्छ। त्यसो हो भने मधु मसित सदाको लागि टाढा भएकै हुन् त? हो, त्यो पापिनी अब तँसित सदाको लागि टाढा भएकी हो, त्यसैले तँलाई यसरी सपनामा गिज्याउन आएकी छे। त्यसैले बिर्सिदे त्यो पापिनीलाई। यदि तँसित बिहे गर्न चाहेकी हुन्थी भने त उति बेला बिहे हुनको लागि 2 दिन मात्र बाँकी रहँदाखेरि त्यसरी बिहे भाँडेर जान्थी होला त? त्यसैले छोडिदे विपनामा सदाको लागि टाढा भएर सपनामा यसरी गिज्याउन आउने
दर्शकवृन्द, हो नि, बसन्तेको प्रतिबिम्बले एकदमै सही कुरा भनेका छन् है।
मान्छेको यादमा डुब्न। ठिक हो, विपनामा मसित सदाको लागि टाढा भएर सपनामा यसरी गिज्याउन आउँछ भने अब त्यस्तो मान्छेलाई सम्झेर मैले हुँदैन। बरु उसलाई देखाउनकै लागि भए पनि मैले केही न केही प्रगति गर्नुपर्छ अनि म सफल हुनुपर्छ। तैँले ठिक भनिस्। त्यसैले अब जिन्दगीमा उसलाई देखाउनकै लागि भए पनि केही न केही गरेर देखा। त्यसपछि तेरा प्रगतिहरू अनि तेरा सफलताहरू देखेर पछि उसलाई पछुतो लागोस्। तर अब म कसरी सफल हुने त? बल्ल बल्ल एउटा काम पाएको थिएँ, तर त्यो काम पनि मबाट गुमिसकेको छ। चिन्ता नगर, त सही र सत्यको बाटोमा छस् भने एक दिन अवश्य सफल हुनेछस्। सधैँभरि सत्यतालाई अँगालेर अगाडि बढ अनि एउटा लक्ष्य समातेर अगाडि बढ। त्यसपछि तेरो जसरी पनि सफलता हुनेछ। त्यसपछि तेरा ती सफलताहरू देखेर तँलाई बिर्सेर जाने त्यस्ता पापिनीहरू मात्र होइन, हिजो आज तेरा असफलताहरू देखेर जति मान्छेहरू खुसी भएका छन् नि, ती खुसी हुने मान्छेहरू पनि एकाएक दुखी हुँदै जानेछन्। त्यसैले अब दायाँ बायाँ सोचेर यसरी बस्ने होइन, एउटा लक्ष्य समातेर अगाडि बढ, त्यसपछि त अवश्य सफल हुनेछस्। सही हो, अब मैले आफ्नो गन्तव्यलाई मात्र आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
भयो के, अब यसरी दुखी बनेर नबस, बरु एकपटक ससुराल गएर राजालाई फकाएर लिएर आइज।
खै के गर्ने गर्ने, मैले त केही सोच्न सकेको छैन।
यसरी केही सोच्न सकेको छैन भनेर बसिस् भने तेरो घरबार बिग्रिन सक्छ। त्यसैले मैले भनेको मान, अब छिट्टो गरेर ससुराल जा।
ए त बल्ल उठिस्, अनि यति बेलासम्म किन सुत्या त? हेर त, अब तँलाई काममा जान पनि ढिलो हुने भयो।
मलाई साहुले कामबाट निकालेर पठाएको कुरा तपाईँहरूलाई कसरी भनौँ दाइ? यदि यस्तो कुरा तपाईँहरूलाई सुनाएँ भने मैले काम पाएपछि यो घरमा आएको खुसी जति सबै लुटिन सक्छ। नसुनाम पनि अब मसित बहाना गराउने चिज पनि त केही छैन नि।
के भयो बसन्ते तँलाई? त मसँग रिसाएको होस् र?
म तपाईँसित किन रिसाउने हो र दाइ?
अनि किन नबोलेको होस् त? जाके छिटो काममा।
दर्शकवृन्द, बिचरा बसन्तेको मनमा कति ठुलो पहिरो र बाढी आएको छ है। बिचरा बसन्तेले आफ्नो दुःख परिवारलाई पनि व्यक्त गर्न सकेका छैनन्। ओहो दर्शकवृन्द, एकदमै दर्दनाक कुराहरू छन् है, हेर्दै जाउँ है।
हेर।
हेर त ढिला भइसक्यो, फेरि ढिला भयो भने उता साउ साउनीले गाली गर्लान् तँलाई।
आफ्नो जिन्दगीलाई अचानोमा राखेर मेरो चिन्ता नगर्नुहोस् दाइ, बरु तपाईँ छिटोभन्दा छिटो राधा भाउजूलाई लिन जानुहोस् ससुराल।
छोड्दे भो, जान्न म, केही दिनमा मेरो रिस मरेपछि आफै आउली नि।
कतिपय सम्बन्धहरू तपाईँले भनेको जस्तै घरमा यस्तै गरी बस्दा बस्दै यत्तिकै सकिएका हुन्छन् दाइ। त्यसैले तपाईँ जसरी भए पनि छिटोभन्दा छिटो भाउजूलाई लिन ससुराल जानुपर्छ। रिस मरेपछि त्यो फर्केर आउली भन्नु र वन कुखुरालाई लामो समयसम्म घरमा ल्याएर पाल्नु उस्तै उस्तै हो। वन कुखुरालाई पनि घरमा ल्याएर लामो समयसम्म पाल्दाखेरि पछि गएर ऊ आफै उडेर जङ्गलमै गएको हुन्छ। त्यसैले तपाईँले अहिले यस्तो कुरालाई सामान्य सम्झेर बस्नुभयो भने तपाईँको घरबार यत्तिकै बिग्रिन सक्छ दाइ। मैले यो समाजमा धेरै मान्छेहरूको देखेको छु, रिस मरेपछि आउली अथवा चाहिँ उसले आफूलाई पछुतो लागेपछि फर्केर आउली भनेर बस्दा बस्दै धेरै मान्छेहरूको सम्बन्ध यसै गरी बिग्रिएका छन्। त्यही भएर दाइ आज मैले भनेको मान्नुहोस्, तपाईँ जसरी भए पनि छिटोभन्दा छिटो राधा भाउजूलाई लिन ससुराल जानुहोस्।
अझै एक दुई दिन बाटो हेरौँ न, त्यही पनि आफै आउँछ कि। बरु त काममा गइहाल, ढिला भइसक्यो।
जबसम्म तपाईँ राधा भाउजूलाई लिन ससुराल जानुहुन्न तबसम्म म पनि काममै जान्न। अनि रिताको र मेरो सम्बन्ध विच्छेद भएको कुरा तपाईँलाई थाहा भयो त?
थाहा पाएको थिएँ, बरु तैँले यति ठुलो कुरा हामीलाई किन लुकाएको थिइस् नि?
भयो दाइ, एकपटक घाइते भइसकेको मनलाई फेरि पनि घाइते बनाउन म चाहन्न। बरु तपाईँले जसरी हुन्छ राधा भाउजूको र तपाईँको सम्बन्ध जोगाउनु पर्छ दाइ। हेर्नुहोस् त, भोलिका दिनमा तपाईँको र राधा भाउजूको सम्बन्ध बिग्रियो भने यो समाजले के भन्छन् होला, अनि हाम्रा आफन्तहरूले के भन्छन् होला? रिताको र मेरो सम्बन्ध त यत्तिकै बिग्रियो बिग्रियो, अब फेरि तपाईँको र राधा भाउजूको पनि सम्बन्ध बिग्रियो भने यो समाजले हामीलाई धिक्कार्न सक्छ दाइ। त्यसैले तपाईँले
दर्शकवृन्द, बसन्तले भनेको कुरा वास्तवमै यथार्थ छ है।
हाम्रो घर परिवारको इज्जत जोगाउनकै लागि भए पनि राधा भाउजूलाई लिन ससुराल जसरी पनि जानुपर्छ। अनि राधा भाउजूसितको सम्बन्धलाई तपाईँले जसरी पनि जोगाउनै पर्छ दाइ।
तँलाई मैले हिजो बेलुका भनेको थिएँ त, राधाले सम्भवै नहुने कुरा गरेर झगडा गरेर माइत गएको हो भनेर।
कतिपय झगडा भएका कुराहरूलाई संवादको माध्यमबाट पनि समाधान गर्न सकिन्छ दाइ। त्यसैले मैले भनेको मान्नुहोस् कि यति धेरै भनिसकेको छु त, तपाईँ जसरी भए पनि छिटो जानुहोस् राधा भाउजूलाई लिन ससुराल। अनि राधा भाउजू आएपछि उहाँसित मैले राम्रोसित कुरा गर्छु।
खै के गरौँ गरौँ, त्यसरी झगडा गरेर माइत गएको मान्छेलाई फेरि फर्काउन जाँदा म उसको अगाडि लास्टै झुके जस्तो हुन्छु होला।
शत्रुको अगाडि झुक्न नहुने हो दाइ, तर आफ्नो मान्छेको अगाडि झुक्दाखेरि केही फरक पर्दैन। त्यसैले छिटो जानुहोस् कि लुगा लगाएर।
ल ल, तँ पनि काममा जा है।
पहिला यो घरमा हाम्री भाउजू आउनु पर्यो, त्यसपछि बल्ल म काममा जान्छु, नत्र यत्रै पनि जान्न।
छ्या, तैँले मलाई कस्तो अप्ठ्यारोमा पार्छस् के?
फुरुक्क चुप्प लागेर पहिला राधा भाउजूलाई लिएर ससुराल जानुहोस् न, त्यसपछि बाँकी कुरा गर्नु होला।
हुन्छ त, कहिलेकाहीँ आफ्नै भाइले दिएको अर्ती बुद्धिलाई पनि शिर उपर गर्नुपर्ने रहेछ।
ल तपाईँ किन पानी बोक्नु भएको के? पछि रिमा र म भएर बोकिहाल्थ्यौँ नि।
रिमा त घाँस काटेपछि कलेज जाने होला नि।
कलेज त जान पर्यो नि। अनि बसन्त दाइ काममा गयो त?
नाइ गएको छैन, म पँधेरातिर आउँदा सुतिरहेको थियो क्यारे।
अनि उठाएर काममा पठाइदिनु पर्थ्यो नि। हेर्नुहोस् त, ढिला भयो भने बेकारमा साउसाउनले बसन्त दाइलाई गाली गर्छन्।
बिचरालाई आजसम्म काम गर्दा गर्दै थकाइ लागेको होला, त्यसैले सुतोस् न त भनेर मलाई त उठाउनै मन लागेन। लामो समयपछि माइत गएकी चेली र नोकरी गरेर घर फर्केका छोराहरूलाई बिहान अबेलासम्म सुत्न मन लाग्छ अरे के, त्यसैले छोडिदे, आज जति बेलासम्म सुत्न मन लाग्छ सुतोस्।
हुन त हो के रे, तर काममा जान ढिला भयो भने उता गाली गर्ने होलान्।
ठिक छ नि त, अब म गएर त्यसलाई उठाएर काममा पठाउँछु, अनि तिमीहरू पनि छिटो काटेर आऊ है।
ल ल आमा।
शिशिर दाई, सायद अब बसन्ते दाईले रिता भाउजूसित डिभोर्स भएको कुरा आमासित भन्नुहुन्छ होला है।
खै के गर्छन्, एक न एक दिन आमाले पनि यो कुरा थाहा पाउनुपर्छ क्यारे। त्यसैले सकेसम्म छिट्टै आमालाई सबै कुरा थाहा दिन पाए हुन्थ्यो।
त्यही त, अनि राधा भाउजू पनि दाइसित झगडा गरेर माइत जानुभएको छ। त्यसैले मलाई त कविराज दाइ र राधा भाउजूको सम्बन्ध पनि बिग्रने हो कि भन्ने कता कता डर लागेको छ।
ए, मलाई त हाम्री राधा भाउजू कहिल्यै पनि फर्केर नआए हुन्थ्यो जस्तो लाग्छ। के गर्ने, यहाँ बसेर सधैँ हाम्रो रिस गर्ने मान्छे दूरीले नजिक हुनुभन्दा टाढै भएको राम्रो।
छ्या, तपाईँले पनि कस्तो कुरा गर्नुहुन्छ के? तपाईँले यस्तै भन्नुभयो भने बसन्ते दाइ पछि कविराज दाईको जिन्दगी पनि बर्बाद हुन सक्छ।
उनीहरू झगडा गरेर कोही माइत जाने कोही डिभोर्स गर्ने गर्छन् त यसमा मेरो के दोष? आफ्नो जिन्दगी बर्बाद नपार्नको लागि उनीहरू मिलेर बस्न पर्यो नि।
भयो दाई, अब हामीले यस्ता कुरा गर्नुभन्दा बरु कविराज दाईलाई राधा भाउजू लिन ससुराल पठाउनु पर्यो।
हुन्छ, पठाउँला नि त, तर हाम्रो राधा भाउजू पहिलाको जस्तो रिस गर्ने भाउजू होइन, अब नयाँ राधा भाउजू भएर आउनुपर्छ।
त्यो कुरा त भाउजू आएपछि सबैजना मिलेर सम्झाउला नि। त्यसका लागि सुरुमा त भाउजू फर्केर आउनु पर्ला नि दाई।
गधालाई दुधले नुहाइदिए पनि कहिले पनि गाई बनाउन सकिन्न क्यारे रिमा। त्यसैले हामीले राधा भाउजूलाई जति सम्झाए पनि कहिल्यै सुध्रिन्नन्।
त्यस्तो भनेर हुँदैन दाई, कहिलेकाहीँ मान्छेको मन आवेगमा रमलिएको हुन सक्छ। अस्ति अस्तिका दिनमा राधा भाउजूको मन पनि त्यस्तै भएको थियो होला। त्यही भएर राधा भाउजूलाई एकपटक जसरी पनि घर फर्काउने कोसिस गर्नु पर्यो। बाँकी कुरा बिस्तारै मिलाम्ला। अब हामी पनि छिटो घाँस काटेर घर जाऊँ।
ल ल, हाम्रो घरमा सबै जान्ने बनेका छन्, मैले के भनौँ?
ओहो, नमस्ते भाउजू।
नमस्ते बाबु। अनि खोइ त अरू घरमा एक्लै हुनुहुन्छ कि क्या हो?
कविराज दाई हुनुहुन्छ, अरू त खै कता गएको नि?
अनि तपाईँ कहिले आउनु भएको त?
म त हिजो आएको भाउजू। हेर्नुहोस् न, म केही दिनसम्म घरमा नहुँदाखेरि यो घरमा त साँच्चै कलहले नै बास गरेछ। अब हिजो आउँदाखेरि सबै कुराहरू लथालिङ्ग भएको देखेको थिएँ, नभन्दै आज तपाईँ फर्केर आउनुभयो। त्यसैले अबदेखि यो घरमा कलहले बास गर्ने होइन, यो घरमा सधैँभरि लक्ष्मीले बास गर्नेछ। बरु एकैछिन पर्खनुहोस् है, म कविराज दाईलाई बोलाउँछु। दाई, कविराज,
भन।
एकैछिन बाहिर आउनुहोस् न छिट्टो।
दर्शकवृन्द, ल है कविराजले अब आफ्नी श्रीमती राधालाई त्यहाँ देख्दै गर्दाखेरि छक्क पर्ने भयो है।
किन अचम्म परेको? खै खुट्टा दिनुहोस्, म ढोक दिन्छु।
पर्दैन पर्दैन, भयो छोड्दे।
तपाईँको आयु लामो होस् भनेर साउनको व्रत बसेकी, अनि म आज तपाईँको खुट्टाको जल खान भनेर आएकी हुँ। त्यसैले आजको दिनमा मलाई तपाईँको पाउ छोएर ढोक्न दिनलाई किन हिचिचाउनुहुन्छ भन्नुहोस् त?
आहा, हाम्री भाउजू कति धेरै संस्कारी हुनुहुन्छ। यति संस्कारी भाउजूसित तपाईँहरूले झगडा गर्ने मान्छे त मान्छे होइन दाई, तपाईँहरू त साँच्चै राक्षस हो।
भयो बाबु, आजको दिन दाइलाई मेरो अगाडि केही पनि नराम्रो नभन्नुहोस्। अनि लुगा सुगा फेरेर तपाईँ कहाँ हिँड्नु लाग्नु भएको थियो र?
तँलाई लिनलाई ससुराली आउँदै थिएँ।
भन्ने बेलामा मन परी नाना भाती भनेर अहिले म प्रति किन मन फर्काउनु परेको त?
मैले तँलाई के भनेको थिएँ र? मैले त सकेसम्म सबैजना मिलेर बस्नुपर्छ पो भनेको थिएँ त। तर तैँले सानो कुरालाई ठुलो रूप बनाएर माइत हिँडिहालिस्।
कहिलेकाहीँ एउटा मान्छे आगो भएर बसेको बेलामा अर्को मान्छे पानी भएर बस्नुपर्छ। दुवैजना आगो बन्यो भने सबै जलेर खरानी हुन सक्छ। त्यसैले छोड्नुहोस् अब यो कुरा। खासमा मेरो त अझै रिस मरेको थिएन, तर साउनमा जसको लागि व्रत बसेकी थिएँ उसैको मन धेरै दिन दुखाएर बस्न सकिनँ, त्यही भएर फर्केर आएकी हुँ।
आहा, हेर्नुहोस् त दाई, मैले तपाईँसित भनेको थिएँ नि, हाम्री भाउजूको मुख छुच्चो भए पनि उहाँको मनमा पाप छैन भनेर। आखिर हेर्नुहोस् त, उहाँको मन कति धेरै महान रहेछ।
आ त नकरा, यसले मलाई कम्ता चित्त दुखाकी छे।
तपाईँको चित्त दुखाए पनि तपाईँको आफ्नै जीवन सङ्गिनीले चित्त दुखाउनु भयो, शत्रुले चित्त दुखाएको त होइन नि। हेर्नुहोस् दाई, आफ्नो शत्रुहरूले चित्त दुखायो भने त्यो दुखेको चित्त कहिल्यै सन्चो हुँदैन, तर आफ्नो जीवन सङ्गिनी अनि आफ्नो घर परिवार र नजिकका मान्छेहरूले चित्त दुखाएको त उत्तिखेर सन्चो भइहाल्छ नि।
ल ल बसन्ते बाबु, अब यो कुरा छोडौँ, बरु तपाईँ काममा जानु पर्दैन र?
जान पर्ला नि। बरु तपाईँहरू बस्दै गर्नुहोस् है, म शिशिर र बहिनी कता छन् उनीहरूलाई बोलाएर लिएर आउँछु।
हुन्छ बाबु, जानुस् न त।
अब यहीँ बस्ने कि भित्र पनि जाने हो त?
जाम्ला नि त, आफ्नो घरभित्र जति बेला गए पनि भइगयो नि त।
साँच्चै त साउनको व्रतले आएकी होस् कि बुवाले गाली गरेपछि आएकी होस् भन त।
तपाईँको जस्तो ढुङ्गाको मन हुन्थ्यो भने सायद म आउँथिनँ होला, तर मेरो मन तपाईँको झैँ ढुङ्गाको जस्तो त छैन नि।
यदि त नआएको भए तँलाई लिन जानलाई म तयारी भएको थिएँ, तर अबदेखि घर झगडा हुनु भएन है, मैले भनिदिएको छु नि।
घर झगडा नहुनुको लागि त सुरुमा तपाईँले शिशिरलाई राम्रोसँग सम्झाउनुहोस्, अनि बल्ल सबै कुरा मिल्छ। किनकि मलाई राम्रोसँग थाहा छ, यो घरमा झगडा हुनु भनेको मुख्य कारण नै तपाईँको भाइ शिशिर हो।
ल ल आइज भित्र, अब त आइहालिस्, मैले पनि लुगा फेरेर काम गर्नु पर्यो नि। ल ल हिँड, आइज आइज।
ए अझै तिमीहरूले भारी
दर्शकवृन्द, अब बसन्तेले घरमा राधा भाउजू आइसकेको कुरा यता सुनाउनै पर्यो है। अनि शिशिर र रिमाको कस्तो प्रतिक्रिया हुन्छ हेर्दै जाउँ है।
अँ पुग्न लाग्यो दाइ। अनि तपाईँ अहिलेसम्म किन काममा नजानु भएको त?
आज एक दिनलाई त हिजै बिदा मागेर आएको, त्यसैले आज जाँदिनँ होला म।
ए त्यसो भए त आज दिनभरि दाइसित बस्न पाइने भयो।
अँ खुब कलेज जान पर्दैन होला के रे?
ए एक दिन त कलेज नगए पनि हुन्छ।
तिमीले त के भने कि के, यदि म काममा नजाँदाखेरि तिमी आज कलेज नजाने भए? ठिक छ, म काममा जान्छु। तर पूजा भन्ने केटीको कारण मलाई साहुले कामबाट निकालेर पठाएका छन्। हे भगवान, यो कुरा मेरो घर परिवारले थाहा पाए भने के हुने होला?
बसन्ते दाइ, के भयो तपाईँलाई? किन बोल्दा बोल्दै निराश हुनुभयो त?
मलाई केही भएको छैन रिमा, बरु हिँड हो के, जाम अब घरतिर।
मलाई लाग्छ तपाईँले केही न केही कुरा हामीसित लुकाउँदै हुनुहुन्छ।
हो, मैले तिमीहरूलाई ठुलो कुरा लुकाएको छु, के भन?
कस्तो कुरा हो र, छिटो भन्नुहोस् न।
तर खुसीको कुरा हो।
भन्नुहोस् न।
राधा भाउजू आउनुभएको छ।
छ्या, फेरि बेकारमा किन त?